एभ्रिवन, आज म टाइम सिरिज एनालाइसिसको वार्मअप स्याम्पलको 2024मा आएको 16को एमा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यसमा के भनेको छ त? वार्मअप स्याम्पलबाट हामीलाई न्याभी एप्रोच युज गरेर के गर्नु भनेको छ त? एमएडी र एमएसई के गर्नु भनेको छ त? फाइन्ड आउट गर्नु भनेको छ। के भनेको छ त? एमएसई मिन स्क्वायर इरर र मिन एब्सोल्युट डेभिएसन हामीलाई के गर्नु भनेको छ त? फाइन्ड आउट गर्नु भनेको छ। के भनेको छ? 6 इयर पिरियडको टाइम चाहिँ के गर, वार्मअप गर भनेको छ र 2008को के गर्नु भनेको छ त? भ्यालु प्रेडिक्ट गर्नु भनेको छ। त्यसको लागि हामीले के गर्नु पर्यो त? Why hat निकाल्नु पर्यो। 6 इयर पिरियडको वार्मअप भनेको के हो त? त्यसलाई नलिने अथवा त्यसलाई छाडेर त्योभन्दा बाँकी नयाँ डेटाबाट हामीले प्रेडिक्ट गर्ने भनेको। 1, 2, 3, 4, 5, 6, 2003सम्मको डेटालाई हामीले के गर्यौँ त? वार्मअप गऱ्यौँ है त। छवटा भनिसकेपछि छवटा भ्यालुलाई हामीले के गर्यौँ? वार्मअप गऱ्यौँ। र अब न्याभी एप्रोचबाट है त, के भनेको छ हामीलाई क्वेसनमा? न्याभी एप्रोच भनेको छ। न्याभी एप्रोच भनेपछि न्याभीबाट गर्छौँ। यदि हामीलाई 3 इयर मुभिङ एभरेजबाट भनेको भए हामी त्यसरी गर्थ्यौँ। लिस्ट स्क्वायर एस्टिमेसन अथवा ट्रेन्ड प्रोजेक्सनबाट भनेको भए हामी त्यही अनुसार गर्न सकिन्छ र एक्सपोनेन्सियल स्मुथिङ भनेकोबाट भन्यो भने त्यसबाट पनि गर्न सकिन्छ है। यो गर्ने तरिका के हो त? वार्मअप भन्यो भने माथिको डेटालाई के गर्ने हामीले नलिने, त्योभन्दा तलकोबाट हामी के गर्छौँ त? प्रेडिक्ट गर्ने गर्छौँ। अब यो 2014को, सरी, 2004को लागि गर्दा कति हुने भयो त? यो जहिले पनि अगाडिको एक स्टेप अगाडिको डेटा हामीले के गर्छौँ त? फोरकास्ट गर्ने गर्छौँ न्याभी एप्रोचमा। त्यस्तै भएर यसमा कति हुने भयो? 33 हुने भयो। यसमा 35, 30, 33 हुने भयो। भनेपछि यसमा 2008को प्रेडिक्ट गर्दा कति भयो त? 35 भने हामीले 2008को प्रेडिक्ट गर्नु भनेको छ, त्यही भएर 2008को भ्यालु कति आयो त? 35 आयो। अब हामीलाई के छ निकाल्नु छ त? एमएसई र एमएडी निकाल्नु छ। एमएसई निकाल्नुको लागि इरर निकाल्ने फर्मुला के हो त? E equal to Y minus Y hat हो। अब why minus why hat हामीले कसरी निकाल्छौँ त? वाइ हामीलाई यहाँ दिएको छ, यो के भयो त? वाइ भयो भनेपछि यो के भयो? Why hat भयो। अब हामी यो माथिको वार्मअप गरेकोबाट हामी केही पनि निकाल्दैनौँ है त। हामी जति फोरकास्ट गरेको छ त्यतिबाट हामी के गर्छौँ? इरर क्यालकुलेट गर्छौँ। अब यसबाट 35बाट 33 घटाउँदा कति आउने भयो त? 2। यो कति हुने भयो त? -5। यो कति भयो? 3 भयो। यो भने कति हो? 2। अब हामीलाई के निकाल्नु छ त? यसको स्क्वायर गरौँ। मिन स्क्वायर भनेपछि स्क्वायर निकाल्नु पर्यो। स्क्वायर निकाल्दा के भयो त? 1, 2, 3, 4, 5, छवटाको निकाल्नु परेन। यसबाट कति हुने भयो? 4 हुने भयो। 25, यो 9 भयो, यो 4 भयो। अर्को एब्सोल्युट निकाल्दा के हुने भयो त? ई एब्सोल्युट भनेको why minus why ह्याटको पनि के गर्ने? एब्सोल्युट निकाल्ने पनि सजिलो भइहाल्यो। एब्सोल्युट भनेको के हो त? यसैलाई प्लसमा छ भने जेको त्यही राख्ने, माइनसमा छ भने त्यसलाई एब्सोल्युटमा राख्दा के हुने भयो? यो प्लस हुने भयो। यो कति भयो? 3, यो 2। अब यो जोड्दा कति हुन्छ त? यसको सम कति हुने भयो त? सम अफ एब्सोल्युट कति भयो त? 4, 5 भनेपछि यो कति भयो? 12 भयो। सम अफ ई स्क्वायर कति भयो त? यो 25 भनेपछि कति भयो? 42, 42 हुने भयो। अब एमएसई कसरी निकाल्न सकियो त? एमएसई भनेको तपाईँलाई फर्मुला थाहा छँदैछ, summation of E square divide by N हो। समेसन अफ ई स्क्वायर कति भयो? 42। र एन कति हुने भयो त? एन यो ई जति निकालेको छ त्यति हुन्छ है। हामीलाई टोटल त कतिवटा दिएको छ? 10वटा डेटा दिएको छ। 10वटा डेटा राख्ने होइन है कहिले पनि। एनको भ्यालु कति राख्ने हो त? जतिवटाबाट हामीले इरर फाइन्ड आउट गरेको छ त्यति निकाल्ने है। हामीले कतिवटा? 1, 2, 3, 4, चारवटाबाट मात्र के गरेको छ? इरर निकालेको छ भने यहाँ कति हुने भयो त? 4 हुने भयो। र यो भ्यालु कति हुन्छ त? 10.5 हुन्छ। र एमएडी कति हुने भयो त? Summation of E by N, यो कति छ त? 12 डिभाइड बाई 4 भनेको 3 भयो। यसरी हामीले के गर्न सकियो त? भ्यालुहरू क्यालकुलेट गर्न सकियो है त।